गर्न सकिँदैन, यो त क्षमा चाहन्छौँ। पैसा चियाउने चाहिँ मुसा बिरालो चिवा जसरी प्राधिकरणले चियाउने ठाउँ रहेछ, पीडा पुग्नु परेको छ। त्यस कारणले गर्दा हामी गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छौँ भने त्यो सरकार चलाउने पार्टी हुँ, त्यो सरकार चलाउने मात्रै विकास दिन्छ हामी सोचेनौँ। हामी फुलखर्का वासीले तपाईँ जबसम्म त्यो सरकारमा नरहेर पनि तपाईँको आवाज दिनुभयो, हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि आगामी दिनमा पनि हामीलाई यो पीडा छ, हामी पालमा बसिरहेछौँ। त्यो चेतनशील ग्रामीण विद्युतको सहकारी हामी पालमा बसिरहेछौँ, त्यहाँ पनि पालै तिर्नुपर्छ, फेरि दिनु भएन। टाढा बाटा बसेका गाउँमा झन् अब एउटा झुरा पाएको थियो, त्यहाँ पनि पाल त तिर्नै पर्ने। त्यस कारणले गर्दा यसको लागि पनि हामीलाई तपाईँको आवाज प्रदेशमा सङ्घीयमा तपाईँले एउटा भवनको लागि चेतनशील ग्रामीण विद्युत भवनको लागि चाहिँ हजुरले म घोर निन्दाका साथ यो विनम्र अनुरोध गर्न चाहन्छु गृहमन्त्रीज्यूलाई, एउटा चेतनशील विद्युत सहकारीको एउटा भवन हामीलाई एकदमै समस्या छ। अनि 3जना कर्मचारी पाल्नु परेको छ। हजुर त्यो सरकारमै रहेर चाहिँ गर्न सक्ने होइन कि तपाईँको आवाजले पनि भ्याउन सक्नुहुन्छ, हामीलाई विश्वास छ, निर्ढुक्क छ। तपाईँले हामीलाई एउटा अथवा दुईटा कर्मचारी सकेसम्म सरकारी नभए गैर सहकारीबाट भने एनजिओबाट भने हामीलाई जसरी पनि ल्याउन सक्छ भनेर पुनः आबद्ध गर्न चाहन्छु सरलाई, जसरी पनि गृहमन्त्रीलाई यो अनुरोध गर्न चाहन्छु। किनभने हामी पीडामा छौँ, हामीलाई यहाँको जनताले त तपाईँले दिनुभएको 4 करोडको चाहिँ तुलना छैन, 42 चाहिँ 35 तिरेको, यो 42 चाहिँ 35 पनि घाटा पारे के गरे के गर्यो टार्गेट भोटेले है। यसरी मानसिकतामा यसरी जनाएका छ। घाटा भागहरू माथिबाट खाएपछि हक छ भन्ने कुरो त मलाई मात्रै थाहा भयो, हाम्रो गोविनाथ सरलाई मात्रै थाहा हुनुहुन्छ धेरै जस्तो। हाम्रो समितिका अनि एलएस भले पनि हुनुहुन्छ, हाम्रो शम्भु सिंहराजीलाई मात्रै थाहा छ। धेरै जस्तो समितिमा भयो भने सबैलाई थाहा हुँदैन, त्यहाँ मिटिङमा आउनुहुन्न अनि थाहै हुँदैन। त्यस कारणले गर्दा म खानेपानीको कुरो गर्नुभयो, के के खानेपानी पनि उहाँ गृहमन्त्रीजी हुनुभएको बेलामै अलिकति सुरुवात भयो। 9वटै टोलमा खानेपानी सुरुवात गर्ने चाहिँ नीति ल्यायो केन्द्र खानेपानीको। अनि प्रमाण तपाईँको मुहान स्रोतहरू दर्ता गर्न ल्याउनु भयो, गङ्गा जमुनाको स्रोत दर्ता गरेर ल्याउनु भयो। नाम चाहिँ हामी गङ्गा जमुनावासी ढाड खर्कीले त अहिलेसम्म 8वटै वडामा भयो, साबीको वडामा, ढाड खर्कामा छैन। हामी चाहिँ इन्डियाको, हामी चाहिँ चाइनाको, अरू 7-8वटा वडा चाहिँ के भन्दा नेपालको वासी भाषा। गृहमन्त्रीज्यू, यसलाई पनि तपाईँले दुःख पोखाउन चाहन्छौँ, तपाईँले यो दुःखलाई जसरी पनि बुझिदिनु हुन अनुरोध गर्दै म आजको यो चेतनशील ग्रामीण विद्युत सहकारी उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्दै हजुरहरूबाट ओछ्यालमा पार्न चाहन्छु। नमस्कार।